चुनावमा म रवि लामिछानेको लागि न्याय माग्न आएको होइन, देश नेपालको लागि न्याय माग्न आएको हो। रवि लामिछानेलाई अन्याय परोस् ठुलो कुरा होइन, देशलाई अन्याय हुन भएन। 34 वर्ष यो देशलाई अन्यायमा राखियो। 21 गते हिसाब हुन्छ, 21 गते हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। हाम्रा दाजुभाइलाई रुवाउँदै रुवाउँदै खाडी लखेटेको हिसाब हुन्छ। न्याय माग्न आएका बालबालिकालाई छाती र टाउकोमा ताकेर गोली हानेको हिसाब हुन्छ। 21 गते हिसाब हुन्छ, हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ। प्रतिशोध हुँदैन, हिसाब चाहिँ हुन्छ, एक एक हिसाब हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म अहिले भोट माग्न आएको होइन, तर भोट हाल्नका लागि अग्रिम बुकिङ गर्न आएको हुँ। यो देशको सङ्घीय संसदमा सुलभ खरेल जस्तो योग्य अधिवक्तालाई लाने हो। सुलभ खरेल यो देशको भविष्य हो। उहाँबाट जिताएर तपाईँले पठाउने हो। त्यस्ता होनहार युवाहरूलाई बोकेर हामी संसद आएका छौँ। अब म धेरै कुरा केही भन्दिनँ, किनभने भन्नभन्दा गर्न काम आउन लागेको छ। अब गर्ने हो, गरेर देखाउने हो।
यति बेला रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार सुलभ खरेलको पनि आगमन भएको छ। रवि दाई, रवि दाई, रवि दाई, अनि उहाँलाई नाराबाट सम्बोधन गरिदिनु होला है।